यहाँ तास खेल्दाखेरि हेऱ्यौँ, अनि आमाले भन्नुभयो होइन मेरो छोरी त होइन, हेर न हौ कस्तो छ के छ होइन, दिनदिनै अनुहार पनि बिग्रिसक्यो, भुँडी ठुलो ठुलो।
दिनदिनै दिनदिनै
अनि मैले भने होइन होला धेरै भात खान्छ अनि मोटाएको होला भने मैले चाहिँ, तर पछि त होइन रहेछ नि, मोटाएको त अर्कै मोटाएको रहेछ, अब बाउ पत्ता लागेन, के गर्नु।
मोरङको उलाबारी एक चिसापानीकी 22 वर्षकी स्वस्थ मनस्थिति रहेकी रक्षा जोगीले बाउ बिनाको छोरा जन्माएको छ।
जन्मेको 6 दिन भयो तर बाउ पत्ता लाउनु सकिएन।
बाउ अहिलेसम्म पत्ता लागेन।
रक्षाले 6 दिन अगाडि मात्रै एक छोराको जन्म दिएकी छिन्। उनी जन्मजातै सुस्त मनस्थिति थिए। रक्षाकी आमा यस्तो छोरीलाई सम्म अपराधीहरूले यस्तो हालत पुर्याइदिएपछि आँखाभरि आँसु बनाउँदै रोइरहेकी छिन्। बुढेसकालको सहारा दुई छोराको आँखै अगाडि मृत्यु भएको वज्रपात सहँदा सहँदै फेरि अर्को महिनामा श्रीमानको पनि आँखै अगाडि मृत्यु भएको थियो। यति बेला उनी 22 वर्षको सुस्त मनस्थिति भएकी छोरीले बाउ बिनाको बच्चा जन्माउँदा अर्को वज्रपात परेको छ।
एकसरे
पोजिटिभ कि?
पिसाब चेक गरेको,
ए, त्यहाँ चाहिँ देखिएन?
उहाँ चाहिँ पिसाब चेक गरेको,
मङ्गलबारेमा चाहिँ त्यहाँ चाहिँ देखिएन?
उहाँ चाहिँ भिडियो एक्सरे गरेको।
ए, पिसाब चाहिँ।
नानी देखियो
पिसाबबाट चाहिँ थाहा पायो नि त।
दमक।
उनको छोरी पहिल्यैबाट सुस्त मनस्थिति भएको उनी बताउँछिन्। यति बेला घरमा न त अन्नको दाना छ न त सुत्केरीलाई दिने केही चिज छ र सुस्त मनस्थिति भएकी छोरीले यति बेला बाउ बिनाको बच्चा जन्माउँदा उनी अझै अर्को वज्रपातमा परेका छन्।